हेर्ने कुरोमा चाहिँ तपाईँहरूको हेर्नु न गाइस, गाइस हेर्नु न कस्तो दामी क्या, हेर्नु न धानहरू है। आम्बो, त्यतिर घर छ, अलिक तलतिर पनि घर छ। आजै लाग्यो ए हेरे मैतिर आफैको निशाना ट्याक्कै मैतिर भयो। त्यही हो, सो त्यही हो, बनाउनु नै आउँदैन अहिलेसम्म भ्लगै कसम। हेलो एन्ड नमस्ते एभ्रिवान, के छ हालखबर? सबैजना आरामै सन्चै हुनुहुन्छ? सो म पनि एकदमै आरामै सन्चै छु। अनि सो टक्क लाएर फेरि पनि म चाहिँ प्याक भइसकेको छु। हम लोग आ चुके हैं दोस्तों, नयाँ भ्लग लिएर आइसकेको छु होइन। अनि टक्क लाएर सो म चाहिँ हिजो माथि ग्यास लिन गएको थिएँ कि, अनि के भन्छ त्यो के अरे ग्यासै सकिएछ क्या। अनि त्यही भएर रातभरि उता बस्यो। अनि त्यसपछि आम्बो यस्तो आँखा त है पुरैमा दिनभरि अब बस्यो बस्यो, अब दिनभरि भन्छ रातभरि पुरै अहिलेसम्म नसुतिआएको क्या होइन गाइजहरू। अनि टक्कै यहाँ डोकोहरू देख्न सक्नुहुन्छ, मम्मीले टक्क हिजो चाहिँ शुक्रबार थियो नि त, अनि यहाँ अनि टक्क भनेर अहिले चाहिँ लगभग 5 बजिरहेको छ है, 5-6 बजिरहेको छ होइन। सो फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई होइन। अब टक्क आजको मौसम पछाडि यहाँ हेर्न सक्नुहुन्छ होइन, कस्तो रमाइलो लागेको छ टक्क लाएर होइन। घामहरू भर्खर झुल्किँदैछ ऊ पाहाडी, ओहो यहाँनिर हेर्न सक्नुहुन्छ होइन। टक्क लाएर उहाँ पाहाडीबाट मस्त लाएर एच पारामा होइन, मस्त लाएर लगाइछ। अब लाइक गरौँ अनि यसो बेसी अब टक्क लाएर आजको भ्लग के कस्तो हुन्छ होइन। सो अब घरतिर जाउँ, त्यसपछि हेरिन्छ। एकछिन यहाँ बसौँ न, घरमा गइन्छ। अब घरमा जान्छु, अनि त्यसपछि गएर बस्तुलाई घाँस सास हालेर अनि टक्क आज चाहिँ म सायद वहाँ पारीतिर यसो टक्क चलपल हान्न घुम्न जानुपर्छ होला। त्यो अहिले तपाईँहरूले देखिहाल्नुहुन्छ, अहिले भनेर फेरि अब तपाईँहरूलाई मजा आउँदैन क्या। सो let's चाहिँ अब चाहिँ गइ नै हालौँ अब टक्क है गाइज। अब यताको भ्यू यस्तै छ, बादलहरू पुरै एकदमै हिजो पानी परेको थियो अनि यस्तै छ होइन। टक्क फेरि अनि अलिकति घाम लाग्यो भने चाहिँ एकदम रमाइलो हुन्थ्यो होला, अलिकति भ्यूहरू दामी देखिन्थ्यो क्या। त्यो अलिक उसमा चाहिँ देखिँदै देखिँदैन, अनि घाम लाग्यो भने फेरि हेर्नु न यहाँ कस्तो बादल है, सब बादलै बादल छ क्या। त्यहाँबाट ठक्क झुल्किँदैछ हौ एकदमसँगले होइन। यस्तो गरेको थियो क्या एउटा उयसले, मेरो त औँलै राम्रो छैन। ए हेर्नु न फेरि यहाँ के भयो भयो कसम भनेको गाइज होइन। अनि टक्क भ्लगहरू अब धेरै दिन भएछ, मैले त भ्लग नबनाएको लगभग भएछ गाइजहरू होइन, त्यस्तै भएछ हौ 1-2 हप्ता। अनि सो अब म तपाईँहरूलाई यहाँबाट सरर लान्छु होइन। अनि टक्क लाएर अब जर्सी अनि यताभरि पुरै धान रोपेको छ। अब टक्क धान यहाँदेखि कहाँसम्म रोपेको छ भने त्यो अहिले तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। ए ल गाइज, टक्क घाम पनि लाग्यो, अब चाहिँ म फाइनली लागेँ। अघि त गइनँ किनभने अलिकति मेरो भिडियो हेरेको क्या कस्तो भयो, दामी भएछ। सो जर्सी अब चाहिँ जाउँ डोको टक्क होइन। अघि भनेको थिएँ नि डोको देखेन छ, कट्टु मात्र देखाएको छ क्या। थम्बनेलको लागि कस्तो राम्रो फोटो आयो झन् यहाँ। यो अघि थम्बनेलको लागि फोटै राम्रो भएन छ क्या गाइज होइन। टक्क गाइज घाम झुल्क्यो होइन। सो अब चाहिँ जाउँ। अनि टक्कलाई यहाँबाट चाहिँ हेर्नु न कस्तो म फेरि ब्याक साइड चाहिँ हिँड्दा खतरा देखिन्छ क्या टक्क होइन। यस्तो राम्रोसँगले यो चिल पारामा सर र अब चाहिँ भ्लग स्टार्ट गर्छु। अब चाहिँ म डेली हाल्छु। अब चाहिँ मेरो लगभग सोमबार मङ्गलबार मात्र छ क्या स्कुल। अनि म चाहिँ अहिले 11 क्लासमा पढ्छु नि त। अनि 10 9 हुँदादेखिको चाहिँ इक्जाम हुने अरे। अनि सो त्यही भएर अनि त्यहाँबाट चाहिँ अब म सायद फ्री फ्री हुन्छु होला। गेमहरू खेल्छु मलाई म होइन कस्तो छु भने होइन, मलाई अब गरिरहनु पर्छ भन्ने छैन होइन। यहाँ उहाँ अब बिस्तारै गर्ने नि त। अब अझै अहिले टाइम छ नि त, भर्खर भनौँ अब भर्खर अहिले 17 वर्ष त पुग्दैछु, भर्खर स्कुल लाइफ त हुँदैछ, गाह्रो हुन्छ नि त अलिकति। त्यही भएर चटक्क चट्ट लाएर अनि त्यसपछि बिस्तारै गरौँ भन्ने कुरोमा चाहिँ म गएँ। अनि टक्क त्यही हो गाइस, सपोर्ट गरिदिनु होला होइन। बिस्तारै जाउँ भन्दा नि अब मेहनत त गर्नुपर्ने हो, तर मेहनत अब गर्नुपर्ने हो, यहाँ हो उ गर्नुपर्ने हो भनेर अब गर्नै सक्दैन क्या म, के भयो भयो। त्यही भएर सो बिस्तारै गरौँला न अब भन्दा त अब आइसक्यो होइन, अब छिटै गर्नुपर्ने हो। सो त्यही पनि अब हेरौँ, बिस्तारै नै हेरौँ भन्ने कुरोमा चाहिँ म गएँ। सो अब लेट्स चाहिँ अब 4-5 दिन भन्दा नि 7-8 दिन, अब इक्जाम कति त्यस्तै हुन्छ होला, 10-12 दिन त।
अनि सो टक्क यता हेर्न सक्नुहुन्छ त्यो बेलासम्म चाहिँ। अनि टक्क लाएर गरौँला, भ्लग चाहिँ गरिराखौँला होइन। यताउता पौडी खेल्न सौडी खेल्न उहाँ उहाँ गरेको 4 गते उहाँ उहाँ म फोजी टावर नै जान्छु होला। त्यो यत्तिकै रमाइलो ठाउँ भयो होइन। यस्तै अब यस्तै घाम लाग्थ्यो अनि टक्क लारमा है त्यतिखेर चाहिँ त्यो फोजी टावरको त्यो टावरमा बस्दा अनि यता साइडहरू त कस्तो दामी देखिने क्या। एकचोटि आलुको बिउ लिन गएको थिएँ कि त्यो बेलामा यति रमाइलो लाग्थ्यो कि है। एक्लै थिएँ तर आन्टीहरू पनि हुनुहुन्थ्यो, त्यो आफ्नो लेभलको चाहिँ कोही थिएन क्या साथीहरू। तर जे होस् रमाइलो लागेको थियो। सो let's see, अब चाहिँ यहाँ सब पानी पलाएर अनि एकदम बेहाल छ है गाइजहरू। टक्क सब अब हेरि नै हाल्नु हो, उता परबाट हेर्नु भएको थियो नि त। टक्क यो धानबारी हेर्नु नि यहाँ, यो बारी कसम यति दुःखले बनाएको हो नि। म पनि यहाँ आएको थिएँ क्या बनाउन, त्यो दुःख चाहिँ मलाई मात्र थाहा छ होइन। सो अब चाहिँ यहाँदेखि चाहिँ नबनाउँ होला, पानी अलिकति खस्छ भन्ने छ तलतिर। अनि धान कति रोपेको छ त हाम्रो गाउँमा होइन, टक्क त्यो देखाउने छु। सो है त गाइस, ल टक्क म चाहिँ अनि टक्क यहाँ पानी सानी फर्काएँ, हेर्नु न मेरो खेतमा पानी लाउन क्या। अनि सो आज चाहिँ एकदमै मौसम चाहिँ यत्तिकै राम्रो भइदियो भने चाहिँ म जान्छु होला होइन। टक्क डोको बोकेर पनि म भ्लग बनाइदिन्छु नि फेरि होइन। अनि सो आज चाहिँ सायद जान्छु होला, गएँ भने टक्क गिटार सिटार लिएर एक्लै भयो भने म जान्छु। कोही केटाहरू नै छैन क्या मेरो गाउँतिर, एक्लै भयो भने टक्क यसो रमाइलो समाइलो हानिदिउँला न होइन, गरिदिउँला न भन्ने कुरोमा चाहिँ गएँ। अब हेर्ने कुरोमा चाहिँ तपाईँहरूको हो, हेर्नु न गाइस, गाइस हेर्नु न कस्तो दामी क्या, हेर्नु न धानहरू है, आम्बो कस्तो लभली क्या। फेरि हेर्न चाहनुहुन्छ? फेरि देखाउँ। ऊ हेर्नु त, आम्बो आम्बो, यहाँबाट हेर्नु न पुरै माथिसम्म के धानै धान है आम्बो। अनि ऊ त्यतिर घर छ, अलिक तलतिर पनि घर छ। म तल पुगेपछि देखाउँछु तपाईँहरूलाई, म डाँडामै पुगेर भयो भने देखाउँछु क्या हाम्रो गाउँ यस्तो बवाल छ है। त्यो तल तल अलिक जानुपर्छ, अहिले म त्यतातिर पनि जान्छु क्या, तपाईँहरू चिन्ता नगर्नु होइन। धानै धान छ क्या मा, ऊ तलदेखि है माथिसम्म पुरै धानै धान छ क्या। यसो हेर्नु मैले पानी टक्क सरर गइरहेछ। अब भोक पनि लागेको छ, फेरि म खानै नखाइ बसेको हिजो। अन्त है त गाइस, अब घर नै आउनु आँटिसक्यो, तपाईँहरूलाई घर देखाइहाल्छु है त। कुलाले सुनिरहेको छ कि छैन होइन। म त डोको बोकेर के भ्लग बनाएको हो। अनि मलाई मेरो स्थिति परिस्थिति नै यस्तो छ त होइन, डोको छोडेर बनाउन नि मिलेन। ऊ गाइस मेरो घर उहीँ हो टक्क। अहिले म घरमा चाहिँ बनाउँदिनँ, अलिकति मम्मीहरूको फेरि छेउमा लाजै लाग्यो ए हेरे मैतिर, आँखैको निशाना ट्याक्कै मैतिर भएर लाजै लाग्यो हेरे मैतिर हुन्छ क्या। अनि फर्काउने यार। ल गाइस टक्क म चाहिँ अहिले घरमा नि आइसकेँ। अब घाँस सास यताको कामसाम सकेर अनि टक्क अलु यहाँ आऊ त, यहाँ आउनु, यतापट्टि आउनु, यतापट्टि यहाँ आऊ त, गर्छ त टक्क गाइस। अनि म चाहिँ अब घरमा आइसकेँ। अब यहाँ कामसाम गरेर अनि एकछिन अहिले त फेरि झ्याप्पै घाम गयो क्या, मजाले अलिक बादलहरू पुरै ढाकेको छ क्या आकाश, अनि त्यही भएर अलिकति आउँदैन, आउँदैन भन्दा नि अलिक टाइम नै भ्याउँदैन, अलिकति 4 बजीतिर जाउँला। अब कस्तो हुन्छ अब मौसमले अब कस्तो गर्छ त होइन। सो हेरौँ त्यसपछि अनि टक्क गर्नुपर्छ रमाइलो समाइलो यतै पनि भइहाल्छ नि होइन। गर्नै छ भने मैले अब केही गर्नु छ भने यतै पनि हुनसक्छ क्या होइन। दाइ दिन्न बिहान बिहान डाइट खानुपर्नेमा गाइजहरू होइन, चटपटे क्या टक्क बनाउनु भएको रहेछ। अनि भोक लागेको छ नि त, त्यो बेलामा दिएको हौ, दिएर ढोर दिइरहेको त। खान्छस्? लगाइ चाहिँ अहिले म चाहिँ टक्क घाँस सास पनि खुवाइसकेँ। अब के अरे अब म चाहिँ फेरि कट्टु चाहिँ चेन्ज हाने अनि ऊ चाहिँ नहाने छ, यहाँ हेर्नु सक्नुहुन्छ टक्क होइन।
गोरुलाई घाँस सास पनि खुवाइसक्यो। अब यसो यसो मस्त लगाएर डुल्न जानु पर्थ्यो। अब फेरि मौसमले अलिकति साथ दिइरहेको छैन कि, मैले अघि जे भनेको थिएँ त्यही भइदियो, साथै दिँदैन होइन। उहाँ घाम लुक्दियो क्या, हेर्नु न। अब बारी पुरै यस्तो छ, अब कसरी बनाउनु, बारी पुरै अब उयो त्यस्तो छ, कसरी बनाउने हो। अब एकछिनतिर अब घाम लाग्यो भने जानुपर्छ। अनि त्यसो भए अलिअलि एकछिनतिर तलतिर गएर अब हेरौँ न, अब राम्रो भयो नि नराम्रो भयो नि म्यानेज गर्नु होला। सो अनि त्यही हो, के त्यही हो मुला, सो त्यही हो, बनाउनु नै आउँदैन अहिलेसम्म भ्लगै, कसम भनेको गाइजहरू के भन्ने। सो ल हेर्न, अब एकछिनतिर हेर्नुपर्छ। अहिले मौसमहरू चाहिँ यस्तो छ भन्नलाई टक्क घाँस सास खुवाएर अनि म चाहिँ यहाँ अहिले यसो बाहिरतिर आएको छु होइन, टक्क हावा खानलाई, नेचरसँग कुरा गर्नलाई होइन, टक्क मस्त लाएर। अनि सो अब अघि अब मेरो चाहिँ भ्लग भनेको चाहिँ सधैँ अब यस्तै हुन्छ होइन। घरबाट यता डुलो, ए घरबाट यता डुलो, अनि फेरि यताबाट यता घुमो, अनि यति घुमो, अनि भ्लग यति सकिन्छ। बाहिर त कहीँ जानै सक्दिनँ, कन्फिडेन्ट लेभलहरू बढ्दैन के, के भन्नुपर्ने हो गाइजहरू। अनि सो त्यही हो। अनि यता चाहिँ हाम्रो कोदोबारी होइन। सो त्यही हो, सो त्यही हो, अरू छुट्टै तरिकाले पनि बनाउनै सक्दैन यस्तो कुराहरू त के भन्नु। टक्क घुम्नु जाउँ भनेको अब पानी पऱ्यो, सो आज चाहिँ गइनँ। अब भोलि चाहिँ जान्छु होला सायद, घाम लाग्यो भने अब भोलि चाहिँ जान्छु। अहिले चाहिँ गइनँ, पुरै पानी परिरहेको छ होइन, मस्त लाएर। अघि नै भनेको थिएँ नि त, यसो यताउता बस्तीलाई घाँस सास खुवाइयो, अनि खानासाना खाएर अनि एकछिन सुत्यो आएर फेरि अनि त्यही हो। ल अब पानी परिरहेको छ टक्क, अहिले रोकेपछि चाहिँ खेतमा पानी हाल्न जानुपर्ने छ, तलतिर जानुपर्छ। अनि गाइजहरू ल टक्क छ्याङ पकाउँदै भ्लगसग पनि बनाउँदै अनि गेम सेम पनि हान्दै अनि टक्क गरिरहेको छु। धुवाँ हेर्नु न फेरि गाइस, आम्बो है, आम्बो कस्तो धुवाँ भइदिरहेको। बत्ती बालेँ नि फेरि मैले यहाँभित्र नि। अब भित्र चाहिँ नदेखाऊँ, भित्र देख्नुभयो भने अब हुन्छ। अनि रोक्नेको चाहिँ नामै लिइरहेको छैन। अनि अहिले चाहिँ म ठ्याक्क यहाँ छ्याङ पकाउँदैछु, हेर्न सक्नुहुन्छ होइन। ट्याक्कै यहाँ सर लाएर चलाएर यसरी एक हातले सकिँदैन, दुई हातले गर्नुपर्छ। पानी रोकेपछि अलि तल खेततिर जाउँ भनेको, अब पानी रोकिन्न रहेछ यार, कहिले अब रोकिन्छ त्यसपछि अब रोकेर जाउँला न होइन। सो त्यो अब छ्याङ पकाउने, अनि पानी रोक्यो भने चाहिँ जान्छ होला, पानी रोकेन भने अब प्लास्टिक ओढेर भए पनि टक्क टक्क बुढो भाइ जस्तो बाबु कता गएको गर्दै जानुपर्छ होइन। ल ल गाइज, अब सबै आजको कामसाम अनि आजको भ्लग सग एकदमै टक्कसँगले भयो होइन। सो अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। तो दोस्तों, आज आप लोगों को मेरा वीडियो कैसा लगा ज़रा कमेंट में ज़रूर बता देना, और पसंद आया तो लाइक सब्सक्राइब भी मार देना। और मिलते हैं अगली वीडियो में। सो तब तक के लिए बने रहिए, जिंदा रहिए, खुश रहिए। जय नेपाल। ल है त गाइजहरू, अब त्यही हो। अबको अर्को भ्लग चाहिँ कति दिनपछि आउँछ थाहा छैन। अब जे भयो नि आउन चाहिँ आउँछ, आइ नै रहन्छ। म कन्सिस्टेन्सी दिन पाउँदिनँ, भ्लगहरू चाहिँ आइ नै रहन्छ है त गाइज। ल अब त्यही हो। Thanks for watching this video. आजलाई यति नै। See you in next vlog. Love you all. Hit the bell icon. Don't forget to like and subscribe. The bye. आइया, आँखा घोच्नु।